नेपालबाट आउनेहरूले चाहिँ मेन चाहिँ के बुझ्नु पर्यो भन्दा कामको इम्पोर्टेन्स बुझ्नु पर्यो के, not like यो टोइलेट होइन भाँडा माझ्ने भन्दा पनि कामको महत्त्व बुझ्नु पर्यो। कामको महत्त्व बुझ्ने मान्छेले तपाईँको यो टोइलेट भाँडा माझ्ने भन्दैन के।
त्यस्तो ठुलो इस्यु बन्नुपर्ने चिज होइन। भाँडा त जसले पनि माझिन्छ, नमाझिने होइन। टोइलेट सोइलेट रुम सुम सफा गर्ने त बेसिक नै हो।
कुनै पनि काम ठुलो सानो त हुँदैन होइन। भाँडै हान्ने मात्र भन्नाले पनि मैले देखिरहेको अनुसार अब नेपालीहरूले पनि यहाँनिर विभिन्न पोस्टहरूमा छन् त, एज अ म्यानेजर कसैले काम गरिरहेछ भने एज अ टिचर पनि कोही छ होइन।
अब नेपालमा बसेर बेरोजगार भएर अब अस्ट्रेलियामा आएर भाँडा माझिरहेको छ यसले भन्नुभन्दा त बरु आफूले केही पैसा कमाएर देखाएर होइन, उनीहरूभन्दा आफू ठुलो भयो जस्तो भन्नु नि। एउटा उसले के गरेर त पैसा कमाएर छ नि होइन, के गरेर त पेरेन्ट्सको भरमा परेको छ नि हो।
Hello and namaste you all beautiful people. हेर्दै हुनुहुन्छ अस्ट्रेलियाको नम्बर 1 नेपाली च्यानल लाहुर टेलिभिजनको यो प्रस्तुति कार्यक्रम अस्ट्रेलिया रियाक्ट्स। म कार्यक्रम सञ्चालिका Preeti Ghimire. I am reporting with cameraman Amesh Bhandari.
This program is brought you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी Baba Education Consultancy.
And this program is proudly sponsored by Baba Education Consultancy in RKS Australia. यहाँलाई भिजा डकुमेन्टेसन प्रोसेसिङ सम्बन्धी केही पनि समस्या आइपरेमा उहाँलाई सम्पर्क गर्न नबिर्सिनु होला। वेल, आज हामी अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई सोध्नेछौँ कि उहाँहरूको फर्स्ट जब इन अस्ट्रेलियाको एक्सपिरियन्स कस्तो रह्यो। के साँच्चीकै नेपालीहरू सबैजना भाँडा माझ्नलाई र टोइलेट सफा गर्नलाई मात्रै यहाँ आउनुहुन्छ त? हेरौँ उहाँले के भन्नुहुन्छ जस्ताको तस्तै। अस्ट्रेलिया आएपछि चाहिँ फर्स्ट जबको एक्सपिरियन्स चाहिँ यहाँको कस्तो रह्यो?
फर्स्ट जब भन्नुपर्दा होइन, कस्तो अब हुन्छ नि, हामी नेपाली फर्स्ट टाइम मेन्टालिटी भनेको आउँछ, काम पाइन्छ, गरिन्छ, कमाइन्छ, त्यही मेन्टालिटी त त्यही थियो हाम्रो सुरुबाटै। आयौँ काम समथिङ अब लकी नै थिएँ भनौँ न, विदिन 1 मन्थमा काम पाएको थिएँ है। टु आवर्सको काम थियो, बिहान 4 बजे उठेर रेडी भयो, समथिङ 6 बजीदेखिको काम स्टार्ट गर्नु पऱ्यो थियो। यता हाम्रो सेन्ट्रलदेखि ग्ल्याब रोड भन्ने ठाउँ थियो होइन, एभी होटल भन्ने थियो, पब क्लिनिङको काम थियो। जस्ट 2 आवर्सको काम थियो, बट 2 आवर्समा जति नै गरे पनि नसकिने के।
खै मैले अब काम गरेको हो, सुरुमा गएँ होइन, ट्रायल गरेर बोलाएको थियो मलाई, म गएँ। अनि त्यसपछि त्यस्तै ट्रायल दियो, अनि ठिक छ भोलिदेखि ट्रेनिङमा आऊ भन्यो होइन। अनि म ट्रेनिङ गएँ, अनि सुरुको 1 विक जस्तो ट्रेनिङ भनेर त्यही जब पेलेस काम गरेँ क्या। अनि त्यसपछि त ठिकै भएको छ।
त्यो त अब खासै त मलाई अब हुन त म नेपालमा पनि काम गरेर आएकै मान्छे हो, त्यस्तो खासै ओहो त भएन। तर जुन गरिन्थ्यो नेपालमा गरिने काम र यहाँ गरिने काममा चाहिँ धेरै नै डिफ्रेन्सेस पाइयो होइन। अब एकतर्फबाट हेर्दाखेरि अब हो, अब कन्ट्री वाइज हामीले गर्नु पनि पर्छ, अब सबै ठाउँमा एउटै काम हुँदैन। जुन आफ्नो कन्ट्रीमा जुन पोस्ट पाइन्थ्यो त्यो पोस्ट चाहिँ यहाँ नपाइने रहेछ, त्यसको लागि चाहिँ धेरै स्ट्रगल भन्ने चिज गर्नुपर्ने रहेछ, यत्तिकै चाहिँ नपाउने रहेछ। जस अब लाइफमा चाहिँ धेरै चिजहरू हामीले सिक्न पाइने हो, त्यही नै हो। सानोबाट स्टार्ट गर्दा गर्दै अब ठुलो पोस्टमा आउनु धेरै नै राम्रो हो। एकैचोटि ठुलो पोस्ट पाउनुभन्दा सानो पोस्टबाट आएको चाहिँ धेरै नै हामीले कुराहरू चाहिँ धेरै नै सिकिन्छ। मलाई चाहिँ त्यही हो, राम्रै लाग्यो। अब एकतर्फबाट चाहिँ दुःख चाहिँ लाग्यो, अब जुन काम हामीले नेपालमा गरिएको थिएन त्यो काम यहाँ आएर गरियो, जुन काम अब घरमै हुँदा नि गरिँदैन थियो त्यो काम यहाँ आएर गरेँ, एउटा बाध्यता भनौँ होइन। अब सर्भाइभ त गर्नु परिहाल्यो, काम नगरिकन त सर्भाइभ गर्न सकिने ठाउँ त हुँदै होइन कुनै पनि ठाउँ जाउँ। इभन हामी अब घरबाट बाहिरै मात्र गएर मात्र बस्यौँ भने, अलिकति फ्यामिलीबाट मात्र टाढै गएर बस्यो भने हामी सर्भाइभ त गर्नु परिहाल्छ। जहिले अब आमा बाउले मात्र हेरिराख्न सक्दैन, सबै त ह्यान्डल गरेर राख्न सक्दैन।
फर्स्ट जब चाहिँ यहाँ आएर मेन त खोज्न गाह्रो, सबैभन्दा सुरुमा यहाँ रिफरेन्सहरू मेन रिफरेन्स हुनु पऱ्यो होइन। त्योभन्दा बाहिरको अनलाइन यताउता सबै गरेर अब अनलाइनबाट सुरु गर्नुभयो। मैले चाहिँ अनलाइनबाट सुरु गरेँ होइन, अनलाइनबाट खोजेर जब पाएँ भनौँ न। मैले नेपाल पनि अब किचनमा काम गरिरहेको मान्छे, अनि यहाँ आएर नि फर्स्ट जब चाहिँ किचनमै भयो भनौँ लकिली।
अस्ट्रेलिया आएर फर्स्ट जब चाहिँ जे होस् हल्का होपलेसै भएको थिएँ होइन। अनि त्यही हो, साथीसँग क्लिनिङ जबको लागि गएको थिएँ। अनि अब होइन केमिकलहरू स्प्रेहरू अब हुन्छ नि सबै कुराहरू उसले मलाई सिकायो होइन। अनि जे होस् त्यही हो, अब सुरुमा हेर्दा चाहिँ अब अलि जे होस् कस्तो कस्तो लागिरहेको थियो, तर त्यही हो अब ठिकै भयो जे होस्।
2 आवर्सको कामको लागि 2 आवर्स ट्राभल गर्नुपर्ने, 2 आवर्स 4 आवर्स ट्राभल हुन्थ्यो होइन। त्यस्तै थियो, सुरुमा गाह्रो थियो, पछि मान्छे चिन्दै गयो, सजिलो हुँदै गयो होइन। अब त्यही पुरानो कामबाट एक्सपिरियन्स लियो, नयाँ ठाउँ एप्लाई भयो, त्यही अनुसारले अगाडि बढिरहेको छु भनौँ न।
त्यही भएको भएर चाहिँ एकतर्फबाट चाहिँ ठिकै पनि लाग्छ, एकतर्फबाट चाहिँ कहिलेकाहीँ चाहिँ अब मिसिङहरू हुन्छ होइन। घर परिवार ओहो यस्तो यस्तो हुन्थ्यो, मैले गर्दैन थिएँ, यहाँ गरियो, जुन चिज गरिँदैन थियो त्यो चिज सिकियो होइन। जुन कि अब आउने फ्युचरहरूलाई पनि अब अलिकति होइन राम्रो हुन्छ, सिकेर आइन्छ, कुनै पनि कुराको नलेज हुन्छ, अब पछि कस्तो दुःख भन्ने चिज के हो भन्ने बुझिन्छ। त्यही नै हो, म भन्दा त त्यही नै हो।
सुरु अब मेनु बनाउनुदेखि लिएर हुन्छ नि, किचनमा सेफ एज अ सेफ गरेको, त्यसपछि मेनु बनाउनुदेखि लिएर सुरुदेखि काम गरियो। सुरुमा अब यहाँको यसमा घुल्न गाह्रै हुन्छ, जे जसो तसो गरियो भनौँ न। अब स्टार्ट गरियो रेस्टुरेन्ट स्टार्ट गरियो, hourly like 10 to 12 hours minimum सुरुमा गर्थेँ। अब कसैलाई काम नपाएर गाह्रो, मलाई चाहिँ धेरै भएर गाह्रो भइरहेको थियो होइन सुरुमा चाहिँ।
क्लिनिङ गर्नलाई चाहिँ तपाईँ फर्स्ट डे जाँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको थियो? लाइक के सोचेर आएँ, के भने जस्तो कि लाइक मैले राम्रै गरिरहेको छु भने जस्तो भयो कि तपाईँलाई कस्तो महसुस भएको थियो त्यो बेलामा?
मलाई चाहिँ होइन के सोचेको थिएँ मैले, के भयो अहिले जस्तो भयो के। जे होस् अब कामहरू अब सबै गर्नुपर्ने होइन, अब होइन अब क्लिनिङ जब भनेपछि अब मैले चाहिँ हाउस क्लिनिङ गरे हो, अनि त्यसमा चाहिँ अब किचन क्लिनिङहरू, अब टोइलेट क्लिनिङहरू, सबै क्लिनिङहरू गर्नु पर्थ्यो। अनि सुरुमा चाहिँ जे होस् अब हल्का नर्भस चाहिँ थिएँ अब होइन, कुन केमिकल कता युज गर्ने, बिग्रेला कि होइन, अब मैले रङ युज गरौँला कि भनेर जे होस् हल्का नर्भस चाहिँ थिएँ, तर ठिकै भयो।
के गर्नुभएको थियो काम चाहिँ?
कफी।
कफी बनाउने काम।
हजुर।
ओके, सो फर्स्ट दिन जे होस् काम गर्न जाँदाखेरि चाहिँ कस्तो फिल भयो तपाईँलाई होइन? अनि जे होस् नेपालमा र यहाँ चाहिँ काम गर्दाखेरि कस्तो फिल हुँदो रहेछ, डिफ्रेन्सहरू के के, कस्तो के के फिल गर्नुभयो तपाईँले?
होइन, त्यही हो, यता आएर त गाह्रो भइहाल्छ नि अभियसली, किनभने नेपालमा केही काम गरेको हुन्न होइन। नेपालमा बसिरहेको खाएर खाएर मजाले जिस्किँदै बसिरहेको, अब यता आएर काम त गर्नुपर्छ, नगरी हुँदैन, कसले पैसा दिन्छ आएर काम नगऱ्यो भने होइन। अनि त्यसपछि अब त्यही हो, अब काम गरेर गाह्रो भयो छुट्टै कुरा थियो होइन, तर काम गरेर केही त सिक्यो नि एटलिस्ट। नेपाल बसेर केही नगरेर बसिरहेको थिएँ, यता आएर काम गऱ्यो, जस पढेर भए पनि यता पनि पढिरहेको, नेपालमा पनि पढिरहेको, आफ्नो खुट्टामा उभिन सकेको छ होइन। त्यही अब पोजिटिभली हेर्ने भने त्यो छ, अब नेगेटिभली हेर्ने भने छुट्टै नेगेटिभको छुट्टै पोइन्ट्सहरू पनि छ।
हजुर सिरियसली सुरुमा एकैचोटि आउँदाखेरि होइन, यहाँ अब सबै कुराहरू कलेजदेखि लिएर सबैतिर भ्याउनु पर्दाखेरि टाइम म्यानेजमेन्ट गर्न गाह्रो सुरुमा, त्यो भयो। त्यस पछाडि ठिकै भइरहेको थियो। अनि जे होस् त्यस्तै नै हो, जे होस् सजिलो भन्नाले अब काम पाउन गाह्रो छ, काम गर्न पनि गाह्रै छ, सजिलो त केही नै छैन यहाँ।
फर्स्टै काम गर्दा त एकदमै गाह्रो भएको थियो, धेरै नै प्रेसराइज भएको थियो एकदमै। अब हुन्छ नि, अब फर्स्ट टाइम हो, लिएला कि नलिएला ट्रायलमा अब होइन, फेरि अब बोलाउँछ उनीहरूको लागि त के न के हुन्छ, अब गाह्रो हुन्छ। आफ्नो पर्फर्मेन्स त अभियसली राम्रो देखाउनु पऱ्यो, देखाउँदाखेरि नै अब उनीहरूले भन्ने त अब कल गर्छु यान त्यान भन्छ, अब मुटुमा ढुकढुक हुने होइन, काम त चाहिरहेछ, के गरौँ गरौँ हुने, मन चाहिँ एकदमै खलबलाउने, अब काम त गर्नुपर्ने छ तर कसरी गर्ने जस्तो हुने भएको भएर चाहिँ गाह्रो हुन्थ्यो त्यो टाइममा चाहिँ। जस ठिकै भयो, जस राम्रै भयो। अब हुन त त्यस्तै नै हो, जहाँ पनि जता पनि गर्दाखेरि नै अब पहिला सुरु त अब आत्तिन त आत्तिहाल्छ, इभन एक्जाम हलमा बसेको बराबर नै हो त्यो भनेको त। त्यो एक्जाम हलमा आफूले दिनुपर्ने हुन्छ, त्यहाँ पनि पर्फर्म त आफूले नै दिनुपर्ने हुन्छ, तर दिएको बापत आफूलाई नै केही राम्रो हुने चिज भएको भएर चाहिँ जस राम्रै लाग्छ मलाई चाहिँ, जस राम्रै भयो।
सो मोस्ट अफ the पिपलले चाहिँ के सोच्नुहुन्छ भने लाइक अस्ट्रेलियामा गएपछि भाँडा नै माझ्ने हो, टोइलेट नै सफा गर्ने हो भन्ने सबैको यो मेन्टालिटी एउटा जुन छ नि, यो एकदम अफन सुनिने कुरा हो होइन। यो बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ? Is it like सत्य, लाइक यो हो जस्तो लाग्छ कि साँच्चीकै होइन जस्तो के लाग्छ तपाईँलाई?
अब टु बी अनेस्ट के भन्नुपर्छ भन्दाखेरि, ल ठिक छ, मैले पनि भाडा माझेको हो सुरुमा होइन, म किन ढाँट्नु, भाडा माझेको भन्नाले पनि त्यही काम गरेको होइन। अनि त्यसपछि काम गर्दाखेरि त्यही कप्सहरू, ससहरू, त्यही टिसहरू माझेको हो, नमाझ्ने होइन। त्यही पनि अब भाँडा माझे पनि टोइलेट सफा गरे पनि एटलिस्ट त्यो काम त कामै हो नि। उसले केही गरेर पनि आफूलाई पैसा कमाउँदो रहेछ नि होइन। अनि उसको त रेस्पेक्ट त बढिरहेछ नि, किनभने he standing on his own feet नि त होइन।
म चाहिँ के भन्छु भन्दा अब हामी चाहिँ आउने जति छौँ नि, हामी चाहिँ स्टुडेन्ट भिजामा आउने हो नि होइन। अनि अब टोइलेट सफा गर्ने अनि त्यसपछि तपाईँको भाँडा माझ्ने भनेको अब यहाँको चाहिँ जो सर्भाइभलको लागि गरे हो के, त्यो चाहिँ लङ लास्टिङ जब चाहिँ होइन के। किनभने हामी पढ्न आएको, केही गर्न आएको, केही बन्छु भनेर आएको हो नि त। अनि त्यो जस्ट सर्भाइभलको लागि हो, त्यसलाई अन्यथा नलिनु होला। अब जता जता अब नेपालबाट हेरिरहनु भएको छ यो भिडियोहरू पनि होइन, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। त्यो जस्ट सर्भाइभल होइन, हामी पनि आफ्नै खुट्टामा उभिन आएको हो। जस्ट सर्भाइभलको लागि हामीलाई कलेज फी तिर्नुपर्छ होइन। हामी यहाँ आएर बाआमालाई पैसा पठाइदेऊ भन्न त मिल्दैन नि त हो, त्यसैको लागि गरे हो एउटा सर्भाइभल होइन। खानु पऱ्यो, बस्नु पऱ्यो, रेन्ट तिर्नु पऱ्यो, त्यसैको लागि गरे हो त्यो कामहरू।
अब आफ्नो देशमा भनेको आफ्नै लागि काम गरिन्थ्यो भने यहाँनिर अरूकै लागि काम गर्नुपर्ने होइन, उनीहरूको दबाब जे भने पनि अब भनौँ न केही भन्नु पाएन उनीहरूलाई, पछि कामबाट जा भन्थ्यो भने अब आफूले अर्कोतिर काम खोज्नु अर्को उयो भयो नि त।
सो उनीहरूले जे भने पनि अब आफूले चुप लागेर काम गर्नुपर्ने, बट नेपालमै के गर्यो भने चाहिँ गरेको भए हुने थियो रहेछ भन्ने त्यो खालको फिलिङ चाहिँ स्टिल अहिले पनि हुन्छ कि।
काम भनेको ठुलो सानो कहिले पनि हुँदैन होइन। अनि त्यो प्लस के हो भन्दाखेरि यहाँ आएर त्यही भाँडा माझ्ने, टोयलेट सफा गर्ने मात्रै काम भन्ने पनि होइन नि। यहाँ दुनियाँ काम छ, नेपालमा थाहा नभएको कामहरू यहाँ छ। जति नेपालमा बस्ने मान्छेहरू, हामी नेपालमा काम गरेको मान्छेलाई पनि यहाँ आउँदाखेरि यस्तो काम पनि हुन्छ र भन्ने टाइपको कामहरू पनि छ। सजिलो गाह्रो आफ्नो ठाउँमा छ होइन, राम्रो नराम्रो सबै आफ्नो ठाउँमा छ। कामहरू त्यहीमा मात्रै लिमिट छैन, धेरै कामहरू छ। नेपालीहरू आएर यहाँ आएर कन्ट्याक्टहरू लिने सबै गरिरहेको छ होइन। अब सबै सुरुको फेजमा त्यही हो, यो काम त्यो काम भनेर यो राम्रो भएन त्यो खोज्छु भन्ने चाहिँ त्यो चाहिँ अलिक गाह्रो हुन्छ त्यो गऱ्यो भने चाहिँ होइन। नभए त्यस्तो काम भनेको सबै त्यही एउटै मात्रै काम छ, त्यो भाँडा धुने, कपडा के अरे कपडा धुने त्यो पनि हो अब यहाँको कामहरू होइन, कपडा धुने पनि हो नि। अनि त्यसो अब टोयलेट सफा गर्ने तिनीहरू काम भनेको यहाँ त्यस्तो खै मैले त त्यस्तो त देखेको छैन, त्यो मात्रै चाहिँ देखेको छैन।
अब त्यही अब जे कुरालाई नि पोजिटिभ लिनुपर्छ, नलिकन हुँदैन होइन। अब यहाँसम्म आइसकेपछि अब फेरि हरिस खाएर नेपाल जानु नि भएन होइन। अनि त्यसपछि त्यही हो, अब जे गर्छु जेमा जे गर्छु राम्रो गर्नुपर्छ। अब भएको सिचुएसन राम्रो बनाउने त हो लास्टमा आएर, त्यही हो।
सो अब सबैको मेन्टालिटी के छ भने अब नेपालीहरू जो पनि अस्ट्रेलिया गयो भने चाहिँ भाँडै माझ्नुपर्ने होइन, अब टोयलेट नै सफा गर्न जान लागेको हो यताउति, या भाँडा माझ्न सिकेर आएछ भनेर यस्तो यस्तो भन्ने यो छ होइन। जे होस् यो कुरा चाहिँ कतिको सही हो कतिको गलत हो यो कुरा भन्ने तपाईँले चाहिँ देखे बुझेअनुसार कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ?
अब हुन त अब एकतर्फबाट त अब सही नै हो नै भन्छु म, किनकि त्यो काम भनेको त हामीले पनि अब यता गरि नै रहेको हो, इभन घरमा पनि हामीले गरिने चिज हो, गरिने नै चिज हो। भाँडा माझ्नु भन्दैमा कुनै सानो कुरो त होइन होइन, त्यस्तो ठुलो इस्यु बन्नुपर्ने चिज होइन। भाँडा त जसले पनि माझिन्छ, नमाझिने होइन। टोइलेट सोइलेट रुम सुम सफा गर्ने भने त बेसिक नै हो, त्यो भनेको बेसिकली त घरमै सिकिने सिकाइने नै चिज हो। इभन आमा बाउले पनि अब बाउले नहुन आमाले अब कोठा सोठा सफा गर यहाँबाट त भनिरहेको हुन्छ, गरिरहेको हुन्छ, त्यो भनेको नर्मल चिज हो। तर मान्छेले भन्छ यहाँ आयो भाँडा माझ्यो, यहाँ मात्र होइन जुनसुकै कन्ट्रीमा गए पनि गर्नु त गर्नु नै पर्छ, काम त त्यही नै हो, भाँडासाँडा माझ्ने त्यस्तै नै हो, लेबर कामहरू नै गर्ने हो गर्न त, इन्डोर आउटडोर त। त्यही अब मान्छेले अब सोध्छ कि यहाँ आएपछि एउटा बिजनेसम्यान होला, एउटा अफिसियल जब होला, त्यसको लागि चाहिँ अनएक्सपेक्टेड हो, त्यो चाहिँ सोच्नु नै बेकार हो, किनकि त्यसको लागि इच एन्ड एभ्रिथिङ चाहियो, क्वालिफिकेसनदेखि लिएर एक्सपिरियन्स इच एन्ड एभ्रिथिङ चाहिने हुन्छ त्यही फिल्डमा। तर त्यसको लागि चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यही हो, म त त्यही भन्छु। अब जुन अब आउने अब जुन जेनेरेसन अब यता आउन खोजिरहेको हुनुहुन्छ उहाँहरूलाई अब हो म त त्यही भन्छु, भाँडा माझ्ने त्यो भन्ने चाहिँ सही नै हो, गर्ने त स्टार्टिङ त त्यसैबाट हो, त्यसपछि त्यसबाट अब के भन्ने अब मोटिभेट हुँदै अलिकति प्रमोसन भनौँ न, एकतर्फको प्रमोसन भएपछि मात्र अलिकति माथि पुग्दै जाने हो। तर अब यहाँ कति मान्छेहरू छ, अब कोही अब IT पढिरहेको छन्, उनीहरू पुरा सुसेफ भइरहेको छ, आफ्नो फिल्डको काम छैन, किनकि अब त्यो फिल्डको काम पाउन त यहाँ अब पोसिबलै छैन, आफ्नो डिग्री लिएको छैन, उसको पढाइ कन्टिन्यू नै भइरहेको छ। इभन अब त्योसम्म त उसले सर्भाइभ त गर्नु पऱ्यो, कलेज फीहरू त मेन्टेन गर्नु पऱ्यो। त्यो भएर चाहिँ जुन काम पाउँछ त्यो काम त गर्नु नै पर्छ। ए यो म काम गर्दिनँ, यो मैले घरमै नगरेको काम कहाँ यहाँ आएर गर्छ, त्यो चाहिँ सक्दैन। किनभने अलिकति अब धनीकै फ्यामिलीको हुनु पऱ्यो।
त्यो काम चाहिँ अब यस्तो हो, नेपालबाट आउनेहरूले चाहिँ मेन चाहिँ के बुझ्नु पऱ्यो भन्दा कामको इम्पोर्टेन्स बुझ्नु पऱ्यो के, not like यो टोइलेट होइन भाँडा माझ्ने भन्दा पनि कामको महत्त्व बुझ्नु पऱ्यो। कामको महत्त्व बुझ्ने मान्छेले तपाईँको यो टोइलेट भाँडा माझ्ने भन्दैन के, बुझ्नु भने उसले काम भनेर गर्छ कि, उसलाई ठुलो सानो हुँदैन कि, किनभने तपाईँ सानो सानोबाटै ठुलो ठुलो हुने हो कि। अब आज तपाईँले टोइलेट सफा गरेर होइन पढेर भोलि तपाईँ IT engineer होइन स्टाफ नर्स, तपाईँ अब के बन्नु चाहनुहुन्छ अस्ट्रेलिया आएर, के छ तपाईँको एम, त्यो पुरा हुन्छ के। अब त्यही हो मेरो भ्यूमा चाहिँ, म चाहिँ किन काम गर्छु भन्दा मेरो सर्भाइभलको लागि र मेरो प्यारेन्ट्सलाई म खुसी बनाउन होइन। जे भयो नि तपाईँको वर्षको 20 लाख 25 लाख फी छ होइन, त्यो फी त जुटाउनु पऱ्यो नि त, गाह्रो हुन्छ नि त नेपालमा चाहिँ होइन, अब मिडल क्लास फ्यामिली होइन।
यस्तो हो नि त, अब अस्ति हाम्रो रवि दाईको प्रोग्राममा पनि देख्यौँ होइन, कसैलाई ट्रेन भाडा महँगो भयो भन्छ, कसैले 12 बजीसम्म भाडा हान्यो अरे होइन, कोही गरिब दुखी भयो अरे। यहाँ आउनुको लागि उनीहरूले मिनिमम पनि 40 लाखसम्मको अब ब्याङ्क ब्यालेन्स भनौँ न, 30 लाखभन्दा 30 लाख प्लस, कसैले 20 प्लस ऊ ब्याङ्क ब्यालेन्स देखाएर प्रोपर्टी ओभर भ्यालुएसन गराएर उनीहरू आउने, उनीहरू गरिब त होइन। र कुनै पनि कन्सल्टेन्सीले उनीहरूलाई भाँडा माझ्नुको लागि यहाँ आइदिए पनि भनेको थिएन होइन। यो आफ्नो यहाँ आयो गरियो, बाध्यता पऱ्यो गरियो होइन। उसलाई भनौँ न 20 आवर्सभन्दा बढी त काम गर्नु पाइँदैन पनि होइन। अब 20 आवर्स 12 बजीसम्म भाँडा हान्यो भनेपछि त पक्कै उसले 20 आवर्सभन्दा बढी नै काम गरिरहेको छ। उसलाई त्यति नै लोड थियो भने उसले आफ्नो त्यो आवर्सलाई ओभरकम गरेर 20 आवर्समा ल्याओस् न उसलाई, त्यो नि त।
अब काम गर्ने भनेको कुनै पनि जहाँसम्म थाहा छ कुनै पनि काम ठुलो सानो त हुँदैन होइन। भाडा हान्ने मात्र भन्नाले पनि मैले देखिरहेको अनुसार अब नेपालीहरूले पनि यहाँनिर विभिन्न पोस्टहरूमा छन् त, एज अ म्यानेजर कसैले काम गरिरहेछ भने एज अ टिचर पनि कोही छ होइन। त्यो यहाँ आएर नेपाली आएपछि भाडा हान्ने यो सरसफाइ मात्र छैन, अझ योभन्दा पछाडि पनि धेरै कुराहरू छ कि जहाँ हामीले देख्नु मात्र नसकेको होला, हामीले भेट्नु ढिलो भएको होला, तर एक दिन अवश्य भेटिनेछ कि त्यस्तो मानिसहरू।
अनि त्यसपछि अब त्यही नेपालमा बसेर बेरोजगार भएर अब अस्ट्रेलियामा आएर भाँडा माझिरहेको छ यसले भन्नुभन्दा त बरु आफूले केही पैसा कमाएर देखाएर होइन, उनीहरूभन्दा आफू ठुलो भयो जस्तो भन्नु नि। एउटा उसले के गरेर त पैसा कमाएर छ नि होइन, के गरेर त पेरेन्ट्सको भरमा परेको छ नि हो होइन। त्यही
अनि अब जो जो पनि अब कामको विषयलाई लिएर भाइ बहिनीहरू आउने सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कामको विषयलाई लिएर चाहिँ सजेसनहरू, अरू पनि जेन्युन सजेसन के दिन चाहनुहुन्छ तपाईँ देखे बुझे भोगे अनुसार?
अब नेपालबाट आउने बित्तिकै त्यही हुन्छ, सबैको सोचाइ के हुन्छ, जान्छु काम गर्छु भन्ने हुन्छ एउटा होइन, पढ्छु काम गर्छु भन्ने हुन्छ। तर त्यो हाम्रो जति सजिलै सोचेको छ होइन, त्यति सजिलो चाहिँ यहाँ छैन, पक्कै पनि छैन। अब यहाँ आएर सुरुमा काम पाउन गाह्रो छ अहिलेको लेटेस्ट कन्टेक्स्टमा हेर्दाखेरि होइन। कि त अब उनीहरूको अब रिलेटिभहरू कोही भएर रिफरेन्स दिने खालको मान्छे हुनु पऱ्यो, त्यो भयो भने पनि ल अलिक केही हदसम्म सजिलो होला भन्ने छ। नभए काम मेन त काम पाउन गाह्रो छ, काम गर्नुभन्दा पनि। मेरो भनाइ चाहिँ त्यही नै हो। अब कसले कति बुझ्छ होइन, वहाँबाट आउन खोज्नेहरूले चाहिँ के बुझ्छ भन्ने कुरा हो।
कामै मात्रै हुँदैन सब कुरा, हजुरले काम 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 मात्रै भन्नु, अरू कुरा नि कन्सिडर गर्नुपर्छ नि त, काम मात्रै हेरेर हुँदैन। अब काम गर्ने भने अस्ट्रेलियामा काम गऱ्यो भने त हामी उता गर्ने नेपालमा बसेर काम गर्दा पनि भइहाल्यो नि, किन अस्ट्रेलिया आउनु पऱ्यो होइन। त्यही अब धेरै फ्याक्टर्सलाई कन्सिडर गर्नुपर्छ अस्ट्रेलिया आउनलाई, हावातालमा आएर हुँदैन। अब त्यही कन्सल्टेन्सीले नि कहिलेकाहीँ लफडा गर्नु सक्छ, कहिलेकाहीँ अब आफूले रिसर्च नगरेर आउँदा नि गाह्रो हुनसक्छ। अनि त्यो अब आफूले कुन कोर्स पढ्ने हो त्यो हेर्नु पऱ्यो, अब आफू कुन इन्स्टिट्युटमा जान्छ त्यो पनि हेर्नु पऱ्यो, सब कोर्सहरू राम्रोसित हेर्नु पऱ्यो, आफ्नो कोर्स स्ट्रक्चर हेर्नु पऱ्यो। अनि त्यसपछि फिस कसरी म्यानेज गर्नु सक्छ बाहिर गएर, घरबाट सपोर्ट चाहिने हो कि आफैले गर्ने हो कि, सब हेर्नुपर्छ नि त सब। अनि अस्ट्रेलियाको रुल्सहरू, लजहरू, अनि वर्क राइट्सहरू सब हेर्नुपर्छ नि त, भिजा कन्डिसन मेन्टेन गर्नुपर्छ, जे कुरा पनि म्यानेज गर्नुपर्छ नि त यता आएर।
अब त्यही हो, अब अहिले आउन चाहने भन्नेलाई त म त त्यही भन्छु, नआएकै राम्रो भन्छु, उतै आफ्नै कन्ट्रीमा गरेको राम्रो भन्छु म त होइन, किनकि आफू पनि आइयो। अब त्यही हो, पहिला पहिला आउनेहरू चाहिँ अब जस्तै 2008-10तिर आउनेहरूको चाहिँ अलिकति राम्रो भएको छ। अब अहिले त एकदमै गाह्रो छ। अब तपाईँको अब के मात्र भनौँ, अब इच एन्ड एभ्रिथिङमै गाह्रो छ, कामदेखि लिएर रेन्ट सब थोक, अब रुमसुम पाउनलाई सबै थोक नै गाह्रो छ। धेरै नै मान्छे भइसक्यो। इभन अब टाइटहरू पनि धेरै नै स्ट्रिक्ट गर्न थालिसक्यो, जे चिजमा पनि स्ट्रिक्ट छ। इभन आउनको लागि, जानको लागि, बस्नको लागि, जे गर्नलाई नै एकदमै गाह्रो भइसकेको छ, धेरै नै भइसकेको छ। त्यही म त त्यही भन्छु, धेरै जस्तो मान्छेलाई चाहिँ आउनुभन्दा बरु सोचेर एकचोटि 10 गुणा त्यसको बारेमा सोचेर होइन मात्र आउनु भन्छु होइन। आए पनि अब एक्लै चाहिँ नआउनु, डिपेन्डेन्टमा आयो अलिकति साथी लिएर आयो भने अलिकति आफूले सपोर्ट हुन्छ। हामी जस्तो अब सिङ्गल आयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ, त्यही नै भन्छु म। स्टुडेन्ट लाइफ चाहिँ एकदमै स्ट्रगल छ, सोचेको जस्तो चाहिँ केही पनि हुँदैन, त्यही नै मात्र भन्न चाहन्छु।
कामको विषयलाई लिएर त त्यही हो, मैले चाहिँ अब पहिला सुरु चाहिँ कामको इम्पोर्टेन्स बुझ्नु पर्यो होइन। अब भर्खरै 12 दिएको भाइ बहिनीहरू आइरहेको हुन्छन्, उनीहरूलाई के थाहा काम भनेको होइन। अब सधैँ घर घर अब मम्मीले पकाइदिएर होइन दिएको बानी, उनीहरूलाई त अब कामको भ्यालु त बुझ्दैनन् नि। जस्ट भनेछ अस्ट्रेलिया आएछ काम मात्र, त्यति त सुनेछन् नि त। कामको टाइम टेबलदेखि लिएर होइन सबै कुराहरूमा ध्यान दिनुपर्छ होइन। अनि अब त्यही हो, हल्का स्किल लिएर आउनु अब होइन, बारिस्टाहरू अब जे होस्, वेट्रेसहरू, त्यसको फर्मालिटीहरू अब होइन, कसरी बारिस्टाहरू गर्छन् होइन, कस्तो कस्तो अब त्यो सबै नलेजहरू। अनि अब वेट्रेसहरू भयो होइन, अब किचन ह्यान्ड पनि अब जे होस् त्यो काम पनि सजिलै छ, त्यस्तो त्यसलाई चाहिँ सिकेर आउनु पर्दैन होइन। क्लिनिङ जब पनि सिकेर आउनु पर्दैन। अनि अब तपाईँले अरू नै गर्न, अब तपाईँ होइन मेल हुनुहुन्छ भने कपाल काट्ने सिकेर आउनु, त्यो काम पनि यहाँ होइन जे होस् पाइरहेको छ। अनि एउटा कन्फिडेन्स लिएर आउनु कि म गर्छु होइन, म अगाडि बढ्ने हो, मलाई कामसित मतलब भएन, म पढ्न आएको हो, म पढ्छु होइन, म एउटा मान्छे बनेर जाने हो भनेर त्यो हिम्मत लिएर आउनु भन्छु म चाहिँ।
अब के भाइ बहिनीहरूलाई सजेसन त के दिउँ होइन, होला मैले जानेको कुरा भाइहरूले नजानेको होला, भाइहरूले नजानेको मैले जानेको होला होइन। त्यही पनि अब म चाहिँ के भन्छु भने नेपालमै बसेर गएको भए हुन्थ्यो, जानुपर्छ त्यति सोचिराख्नुभन्दा बरु आएर यहाँ दुःख गरेर होइन दुःख त अब त्यही त हो, अब सुरुमा दुःख नगरी सुख त हुँदैन अभियसली। सो यहाँ आएर दुःख गरोस्, दुःख बुझोस्, त्यस पछाडि भनौँ न एज अ म्याच्युरिटी भनौँ अथवा आफ्नो लाइफ स्टाइलहरू कसरी गर्ने के गर्ने त्यो कुरा जानिन्छ होइन। पैसा नकमाए पनि त्यति कुरा जान्ने हो भने it's a great thing कि यतिले नै पुग्छ क्या लाइफै, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
Thank you so much for watching. अर्को हप्तामा कार्यक्रम प्रस्तुता प्रीति घिमिरे फेरि पनि उपस्थित हुने नै छु अर्को नयाँ रमाइलो टपिक लिएर। यदि कुनै टपिक यहाँहरूलाई भिडियो बनाइदिए हुन्थ्यो जस्तो लागिरहेछ भने त्यो टपिक पनि कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने like, comment, share and subscribe त छँदै नै छ। Thank you so much for watching till now. Keep supporting Lahore Television, keep watching Lahore Television and keep loving Lahore Television. नमस्ते एन्ड जय नेपाल।
This program is brought you by
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।